Hi guys, this is Pushpa Tamang and welcome to Sopu vlog from Khadbari है। लङ टाइम आफ्टर हजुरहरूलाई स्वागत गर्छु मेरो ब्लगमा। एन्ड अहिले चाहिँ म खाँदबारी एन्ड खाँदबारी टु सवापोखरी जान लागिरहेको छु साथीहरू, because यो निर्वाचनको जुन माहौल चलिरहेको छ, भलै एक दुई दिन, एक दिन दुई दिन पछाडि भिडियो पोस्ट हुनसक्छ, तर पनि माया गरिदिनु होला, हेरिदिनु होला। बजारहरू फाटोफुट्टो बजारहरू हेर्दै हेर्दै ओह्रालो लागेँ। डेमा चाहिँ मेरो स्कुल थियो अनि स्कुलबाट चाहिँ म स्कुललाई आजको स्कुल चाहिँ सकाएर लागेँ घरतिर। अनि जाँदै थिएँ, यहाँनिर टक्कसँगले सखरहरू कति धेरै थियो कि, अनि लगौँ लगौँ कि भने आज त त्यसका बाजेको पैसै बोकेर होइन कि। अनि म चाहिँ यसो हेर्दै दामहरू सोध्दै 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 लागेँ, 250 रुपियाँ केजी रहेछ। अनि त्यहाँ चाहिँ धेरै मौरीको महहरू पनि थियो क्या। अनि म चाहिँ अगाडि बढेँ, ग्रेप्सको बजार भाउ सोधेर अगाडि बढेँ। अहिले चाहिँ आइपुगेको छु म खाँदबारीको हाइवेमा। हाइवेदेखि तल चाहिँ बस पार्क रहेको छ भन्दै म चाहिँ रुम पुगिसकेको थिएँ। दाईहरूले चाहिँ बोलाइसक्नु भएको थियो, मलाई छिटो आऊ छिटो आऊ भनिसक्नु भएको थियो। म चाहिँ केही नगरी बोक्नुपर्ने सामान बोकेर अगाडि बढेँ साथीहरू। अन्ततोगत हामी चाहिँ छौँ, दाई र म चाहिँ छौँ अहिले यो सवापोखरीको हाइवेमा। ठाडो भाषामा भन्यो भने सरकारलाई ठुलो पार्नका लागि होइन, अलिक आफ्नो अधिकारको प्रयोग गर्नका लागि म चाहिँ लागेँ सवापोखरीतिर निर्वाचनको लागि। भन्दा नभन्दै हामी चाहिँ सवापोखरी आइपुगिसकेको छौँ। यहाँ माथि रहेको छ आर्मी क्याम्प सवापोखरीको। अनि यो हामी चाहिँ बाह्रबिसेको एकदमै नजिक छौँ। भन्दा भन्दै दाइ र म चाहिँ छुटिसकेको छौँ। अनि म चाहिँ आफ्नो घरतिर लागेँ, दाइ पनि जानुभयो है। अनि मेरो घर जाने बाटोमा चाहिँ एकदम सडकहरू बनिँदै रहेछ लथालिङ्ग। अन्ततोगत म चाहिँ घर पुगिसकेको छु साथीहरू। अनि बजारमा सानोतिनो बजारहरू लागिरहेको रहेछ। अनि यो चाहिँ हो हाम्रो सानो सा पसल।
सो फाइनल साथीहरू, म चाहिँ आइपुगिसकेको छु अहिले चाहिँ टक्कसँगले घर होइन। अनि भाउजूले खानासाना पनि टक्कसँगले तयार पारिसक्नु भएछ हो। अब चाहिँ मैले चाहिँ भेट्ने मान्छे यता छ। हेलो सानो, हाम्रो चाहिँ अघि भेटघाट भइसकेको हो। अनि उहाँ चाहिँ बिजी हुनुहुन्छ एकदम। अनि मैले ल्याइदिएको उहाँले यति पारिसक्नु भएको छ हो, एकदमै बिजी। सानो यता निमा। अनि यता अर्को मान्छे छ हो, यता अर्को मान्छे छ, सुतिराख्नु भएको छ उहाँ चाहिँ। उहाँलाई चाहिँ मैले यसरी हल्लाउनु पर्छ। अनि मैले खाँदबारीबाट ल्याएको कोसेली चाहिँ यहाँ छ साथीहरू, टक्कसँगले होइन।
So look at this guys, this is a कस्तो अब पुरै नाइट पनि होइन है, भ्यू देख्न सक्नुहुन्छ साथीहरू है बाह्रबिसेको। यता पुरै घर बन्ने अवस्था छ। So guys, look at this, हाम्रो बाह्रबिसे। यता चाहिँ अलिकति बस्तीहरू अझै पनि बन्दैछ भने यता साइडमा चाहिँ अलिक बढी बनिसकेको अलिकति व्यवस्थित तरिकाको घरहरू चाहिँ यतापट्टि छ। अनि स्कुलहरू भनेको अवश्य उँभो छ। अनि माथि अहिले नयाँ बनिएको दामी घर छ है साथीहरू यहाँनिर, you can C. And त्यहाँनिर चाहिँ एउटा ठुलो सरकारी भवन बनिँदैछ, जुन चाहिँ नगर गाउँपालिकाको भवन, मेन भवन अफिस हो। This is a police station of Barabise. यहाँनिर चाहिँ अब I think पक्की हुने हो क्या हो। अनि यहाँनिर देख्न सक्नुहुन्छ पुरै ठाउँ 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 यसरी गिटी बालु राखिएको छ। एकदमै हावा चलिरहेको छ, कोल्ड कोल्ड वेदर छ। हेयो बाबा जानु आँटेको भनेर ऊ चाहिँ त्यहाँनिर ठिक्क परिरहेछ हो। खोइ चाबी भनेको रहेछ। आम्मामा, मम्मी चाबी अरे।
गल्लिएछ हो। अब चाहिँ म सुत्न चाहन्छु।
गाइज, म चाहिँ हाम्रो सानो मान्छेले गर्दाखेरि यहाँनिर बोर्डिङ घुम्न आएको छु है। Sawapokhari English boarding school, you can see guys. हेर्न सक्नुहुन्छ साथीहरू है। रातितिर मलाई नानीले चाहिँ बोर्डिङ जान्छु भनेर, बोर्डिङ जान्छु भनेर लिएर आएको छ है यसले मलाई। अनि यहाँ माथि चाहिँ ट्युसन पढाइ भइरहेको रहेछ है। दामी छ साथीहरू। प्रिन्सिपल सरको हाउस चाहिँ नजिकै छ है। नो, not principal, फाउन्डरको हाउस है यो चाहिँ। 10सम्म पढाइ हुने गर्दछ है। So hi guys, good morning, good morning, good morning. It's a day 2 है। म चाहिँ डे 2को पनि भ्लग यसैमा लिएर जाँदैछु गएर। म चाहिँ बिहानै उठेर बाह्रबिसेबाट आएर बसले चाहिँ मलाई यहाँ तलसम्म ल्याइदियो। अनि म चाहिँ बसबाट झरेर उकालो चढ्दैछु साथीहरू है। यो उकालोको केही दृश्यहरू देखाउँदै हजुरहरूलाई म पुऱ्याउँछु मेरो घरसम्म, मेरो गाउँसम्म है। हाम्रो गाउँतिर रोड जाँदैछ साथीहरू। अनि यो रोड जाँदै गरेको जुन दृश्य हो फुल देखाउनु है साथीहरू। यो रोडको बाटो चाहिँ हाम्रो गाउँसम्म ठोक्क्याउने योजना रहेको छ। अनि आज म त्यही रोडहरूलाई पनि कहाँसम्म पुग्यो, के कस्तो हुँदैछ भनेर हजुरहरूलाई देखाउने नै छु। यो मेरो अङ्कलको घर, अनि उहाँको कोठेबार कोठेबार हुँदै रोड चाहिँ गएको छ। यो रोड चाहिँ कता गएको छ र? शाखा रोड चाहिँ त्यहाँ कर्मी गाउँसम्म पुर्याइएको रहेछ यहाँबाट। एकर्डिङ टु यहाँको भिलेजर्स है, धेरै विवाद आइरहेको छ अरे रोड। अब यताबाट लाने उताबाट लाने हुन्छ नि त गाउँमा त। मेरो जग्गा त्यहाँ छुनै दिन्न, मेरो जग्गा त्यहाँ चाहिँ हुँदैन, त्यहाँ खन्नु दिन्न, त्यस्तो टाइपको कुराहरू हुन्छ नि त। अब रोड चाहिँ सबैलाई चाहिएको हुन्छ। अनि त्यस्तो कुराहरूमा चाहिँ धेरै नै विवाद आइरहेको छ अरे हो।
अनि के चाहिँ कुरा भएको छ अरे भने हरेकलाई शाखा रोडबाट भए पनि रोड चाहिँ घरमै पुर्याउने भन्ने कुरा पनि भइरहेको छ अरे। त्यो पनि सुनिरहेको थियौँ हो। अनि यो बगानमा चाहिँ यस्तो सुरिलो सुरिलो दानाको बोटहरू पाइन्छ नि साथीहरू, आम्बो। अनि अर्को कुरा चाहिँ यहाँ छ हाम्रो नारायण अङ्कलहरूको घर हो। अनि त्यहाँ पर चाहिँ छ डोजर चलिरहेको रहेछ, देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ त्यहाँ पर चाहिँ घर घरमा शाखा रोड पुऱ्याइदिएको रहेछ, त्यही भएर त्यहाँ पर खनेको रहेछ। तर खास गरी रोड चाहिँ माथि पुगिसकेको रहेछ। झगडा पनि भएन नि त, मेरो घरमा रोड आइपुगेन, मेरो घरको आँगनबाट रोड हिँड्नु पर्थ्यो, मेरो घरको जग्गा मेरो जग्गाबाट रोड हिँड्नु पर्थ्यो भन्ने झगडा भएन नि त। हेर्नु साथीहरू, नास्पातीले फुलेको क्या दामी सेतो फुलिरहेको रहेछ क्या। कुरा यस्तो रहेछ, यो हाम्रो भरत अङ्कलहरूको घर। अनि यहाँ पर यसरी तेर्सो आएर यो रोड चाहिँ यहाँ माथि ठाडो गएको रहेछ। जसो तसो रोड चाहिँ लग्यो। अनि रोड अब पानी खोल्चाहरू के हुन्छ है, हेर त खनिसक्नु पाएको छैन, यो तल धस्किएछ क्या यो रोड चाहिँ। You know guys, this is a सिमल्स फुल है, यो सिमलको फुल हो, यस्तो हुन्छ है सिमलको फुल चाहिँ। पहिला पहिला हामी यो पढ्दाखेरि खान्थ्यौँ क्या। Guys, do know this house? मलाई चाहिँ 2 टाइम्स यो घरले अभर पारेको छ। त्यो अल्सो मैले भ्लगमा लगाएको थिएँ। कोही पनि बस्दैनन् यहाँ। पहिला अलैँची न अलैँची थियो, अहिले चाहिँ पुरा खाली रहेछ क्या। एक्चुली मेरो बाटो चाहिँ यता हो, बट म रोड हेर्दै हेर्दै हजुरहरूले देखाउँदै देखाउँदै यो बाटो जान्छु है त। फुलिरहेको छ क्या अहिले चाहिँ, यस्तो फुलिरहेको छ, अब यसले फल्छ। गाइस, म चाहिँ गाउँ निस्किसकेको छु। This is called Dilmuni है गाइस, डिलमुनि। त्यो चाहिँ हो गाउँ, गाउँ फुलिरहेको छ, गहुँ तोरी अनि मल चाहिँ मकैको लागि हो। ओ आसु, हेलो दिदी, छोरा त ठुलो भइसकेको छ त अनि। आमामामा, ओ my God, कति दामी फुल हो। माम कहिले आउनुभएको हौ? हाम्रो माम पनि आउनु भएको रहेछ। यो चाहिँ जङ्गलमा पाइन्छ, भातसँग पकाएर मिसाएर पकाउने हो। हेलो हामी दिदी दाजुभाइहरूलाई हेलो गर्नु नि त।
हेलो,
हेलो हेलो, के छ खबर?
एकदम ठिक छ।
कलेज जाँदैछस्? ओके,
तर छुट्टी भएर
अनि छुट्टी हुनु त पऱ्यो त। रोड चाहिँ म रोड पछ्याउँदै पछ्याउँदै आएको, तर रोड चाहिँ यहाँ पर मात्रै आइपुगेको रहेछ। यो ठ्याक्कै यो रुखको फेदमा आइपुगेको रहेछ। कागतीको फुल, यो सुन्तला चाहिँ मरेछ सिर्लिक्कै। दिदीले मलाई के ल्याइदिनु भएको छ? खाजा ल्याइदिनु भएको छ। यो भनेको स्पेसल मलाई साह्रै फेभरेट लाग्ने भनेको चाहिँ हो। अनि यसको साथमा जान्छ यो दामी सबभन्दा मिठो खाजा यही हो है मेरो लागि चाहिँ। अब उकालो चढिसकेको छु, अब केही दिनपछि गाउँमै आइपुगिहाल्छ, त्यति बेला देखाउँला, त्यति बेला भेटाउँला है त साथीहरू रोडलाई चाहिँ। आसु के गर्दै हुनुहुन्छ? आसु चामल केलाउँदै हुनुहुन्छ। त्यो को ठुलो ठुलो मान्छे। हेलो कान्छा, कान्छा पो भन्। ओ my God, हो त दादा, म त कान्छा भनिरहेको अझै पनि। कहिले आउनुभएको? ल हाम्रो दाजु आउनु भएको रहेछ घरमा चाहिँ। मोटाउँछ भनेको हो रहेछ क्या, मोटाएर आउनु भएछ। म त कान्छा भनेर सम्झिरहेको त हाम्रो विदेशी दाजु आउनु भएको रहेछ। ठ्याक्कै अहिलेको रोड भनेको चाहिँ यो बाँसघारीको फेदमा आएको छ भन्ने जानकारी आइपुगेको छ। सायद अब छिट्टै नै हामीले रोड भेट्न देख्न सक्छौँ, हाम्रो गाउँमा ठोकिनेछ भन्ने आशा छ। अनि क्लिक अफ भाउजू। अनि भाउजूको घर चाहिँ बनिँदै रहेछ क्या, महँगो टिनको साथ है अहिलेको समयमा चाहिँ। तर भाउजू एकदमै दामी घर बनाउँदै हुँदो रहेछ। ल सो गाइज let's see मालघरमा फुपू चाहिँ के गर्दै हुनुहुन्छ है। मेरो गाउँ दामी छ नि साथीहरू। म तपाईँहरूले केही समयपछि, केही वर्षपछि जब म धनी हुन्छु, मेरो गाउँ पनि अब घरहरू बनिँदैछ नयाँ नयाँ है, त्यो बेला म तपाईँहरूलाई ड्रोन सुटबाट म अलिकति धनी भएर ड्रोन सुटबाट मेरो गाउँ पुरै देखाउने छु साथीहरू। ल फुपू के गर्दै हुनुहुन्छ? ओहो, मासु र भात पो खानुभएको छ यो फुपूले त। सो गाइस, तपाईँहरू पत्याउनुहुन्छ या पत्याउनु हुँदैन, तर म यही भन्छु कि हाम्रो गाउँ चाहिँ एउटा ढुङ्गाले अडिएको छ क्या, त्यसको प्रुफ छ यहाँनिर है। यहाँ एउटा ढुङ्गा छ अनि यो ढुङ्गाले चाहिँ हाम्रो गाउँ अडिएको छ। इफ यो ढुङ्गा नहुनु भने हाम्रो गाउँ रहन्थेन क्या, हाम्रो गाउँ लगायत निकै माथिको गाउँहरू पनि रहन्थेन क्या। यहाँ चाहिँ एउटा ठुलो ढुङ्गा छ। पहिला पहिला बाजे बोजूहरूले भन्नुहुन्थ्यो एउटा महादेव थियो भन्ने पनि भन्नुहुन्छ है। अनि यहाँ ठुलो ढुङ्गा छ।
फोटो खिचिदिनु नि त।
ल फुपू, अनि यो ओके फुपू, अनि हाम्रो फुपूको फोटो खिचिदिनु पऱ्यो मैले अब चाहिँ।
यो जुन यो ढुङ्गाले हाम्रो गाउँ चाहिँ अडिएको छ है। अनि यहाँनिर जुन यो भिरमा हामी चाहिँ घाँसको लागि यो भिरसम्म यहाँसम्म आउँछौँ क्या। मेरो घर चाहिँ यो भिरको टुप्पाको सिधा अलिकति पर मात्रै हो क्या। त्यो चाहिँ तपाईँहरूले पत्याउनु या नपत्याउनु, तर म यही भन्छु, यो सत्य पनि हो। बाबु आउनु, फोटो खिचौँ एउटा, छिटो नआऊ बाबु। माला खोज्नु भएको अरे हाम्रो बाबु चाहिँ। यत्रो घरमा एक्लै हुनुहुन्छ बाबु है?
अनि म एक्लै छु नि हौ यो घरमा। कोही बेला त घरभरि हुन्छ भँदैन फेरि।
गाह्रो छ हो बाबु। हामी
घरभरि हुन्छ, छोरा बुहारी छोरी ज्वाइँ नाता नातिनी सबै आउँदा त घरभरि हुन्छ।
आयो त्यही त
अनि म त रमाएर खुसी हुन्छु।
हो नि हो। यहाँ चाहिँ आँपको फुल रहेछ। के छ खबर? ए कान्छ नि तेरो पर्फेक्ट जब पर्फेक्ट। म त कान्छा भनेर जिस्काउँदै गएको त घरमा त दाजु पो आउनु भएको रहेछ। म थाहै थिएन क्या दाजु आउनु भएको छ भनेर। भविष्यको जब पर्फेक्ट छ कान्छा। यहाँ चाहिँ हाम्रो काकाहरूले चाहिँ छर्नु भएको रहेछ घाँस है। काकाहरू चाहिँ यहाँ तल हुनुहुन्छ है, गोरुहरू टक्कसँगले। मेरो काकीले चाहिँ गोरु ल्याउँदै हुनुहुन्थ्यो हो मतानबाट सार्नु भनेर बाजामा। गोरु चाहिँ कुदेर कुदेर तल पुगेर फर्काएर ल्याउनु भएको छ अहिले चाहिँ। ओ my God, के साथीहरू यहाँनिर कम्ता अमला रहेछ। यहाँ हेर्नु न, आम्बो लट्टारम्मै लट्टारम्मै फलिरहेको छ अमला चाहिँ। राम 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 राम। यहाँ त झन् थोडा छैन कि अमला फेरि छ हाम्रो गाउँमा है साथीहरू। यस्तो मिठो मिठो चिजहरू पाइन्छ नि फेरि। रिजल्ट भुँडे बडाउको हाउस है, त्यहाँनिर चाहिँ हाम्रो भुँडे बडाउको घर छ है। भोकै हुनुहुँदो रहेछ, चारवटा हुनुहुँदो रहेछ है। भोक खान्छ हामी यिनीहरू भोकायो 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 दिनु भएन हाम्रो बडाउहरूले गोरुलाई चाहिँ घाँस। म चाहिँ मेरो घर आइपुगिसकेको छु, गाउँ आइपुगिसकेको छु। I miss my village so much so much so much guys है। Finally look at here guys, you can see my village. अलिकति धुम्म धुम्म चाहिँ छ तर ओ my God, यस्तो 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 खुसी हुन्छ नि है गाउँ आइपुग्दाखेरि। आम्मामा। So guys look at this, म चाहिँ गाउँ आइपुगिसकेको छु है। गोरु दाजुहरू चाहिँ यहाँ हुनुहुँदो रहेछ, जो चाहिँ घाँस खाँदै हुनुहुन्छ। पाडा दाजु पनि हुनुहुँदो रहेछ हो। गर्न हाम्रो पाडा दाजु यहाँ हुनुहुन्छ भने गोरु दाजुहरू यता हुनुहुन्छ साथीहरू है। भन्दै भन्दै पुष्पा तामाङ चाहिँ यहाँ बुवाको ज्याकेट बोकेर अब चाहिँ घर जाँदैछ। बाबा डल्लो फुटाउनु भएको अनि खाजा त डल्लै छ त मामा। नि यो तोरीका फुलहरू रहेको छ, पिण्डालुका रुखहरू, सुन्तलाहरू रहेको छ, कागतीहरू, अनारहरू रहेका छन्, आलुहरू रहेका छन्, लिचीका बोटहरू रहेका छन्, तर बोट जस्ट बोट मात्रै है साथीहरू। ल यस्ता यस्ता कुराहरू रहेका छन् गाइज। मेरो घर चाहिँ त्यहाँ छ, अब यहाँनिर जान्छु म माम बाजेलाई टिजिङ जिस्काउनको लागि। हेलो दिदी, के गर्दै हुनुहुन्छ हौ? माम बाजेलाई जिस्काउन जाउँ साथीहरू, ल के भन्नु हुँदो रहेछ। अनि यहाँ छ दामीवाला है फुल देख्न सक्नुहुन्छ। ओहो यो भित्र चाहिँ यस्तो छ, यस्तो दामी फुल छ क्या, सुकेर गइसक्यो तर अब चाहिँ। वाउ यस्तो दामी छ नि। फुपू एक्लै बोलिबस्ने आइपुग्यो अरे हाम्रो फुपूले चाहिँ। मलाई थाहा छ नि त एक्लै बोल्ने भन्ने मान्छे। हजुर
एक्लै बोले चाहिँ को हौ?
एक्लै बोल्ने चाहिँ को हो अरे, यहाँ चिन्नुहुन्न फुपू? यहाँ धनानी डनलाई।
ए पुलिसीहरू।
के छ फुपू खबर? के पुलिस नि? पुलिस नि अरे फुपूले चाहिँ, पुलिस नि भन्दै हुनुहुन्छ है हाम्रो फुपूले चाहिँ मलाई। सन्चन फुपू?
सदरमा
ए साँच्ची नै सन्चन अहिले आएको फुपू।
अहिले आएको।
भात पाक्यो?
पाक्यो।
ए के को तिउन फुपू? फुपूको तिउन हेरौँ है साथीहरू यहाँ। ए रहेन रहेछ तिउन, दाल पकाउनु भएछ फुपूले, दाल मात्रै। यहाँ चाहिँ के लुगाएर राख्नु भएको छ फुपू?
हो छोरा।
ओहो लु ओथ्रा खानु आउने अब। ओथ्रा छ है साथीहरू, तपाईँहरूले बुझ्नुहुन्न यो कुरा, ओथ्रा भनेको के हो। मेमे के गर्नु भएको? हजुर संसारे झिल्के मेमे कहाँ सुतेर हुन्छ हौ मेमे? आमामामामा मेमे त कति कति मिठो है, कति राम्रो है मेमे त। बिरामी हुँदा पनि राम्रो झिल्के देख्दो रहेछ मेमेलाई त। उठ्नु न मेमे, उठ्नु न, उठ्नु न, उठ्नु न।
W.
यो नातिनीले बिरामी हुँदा नि सुत्नु दिँदैन नि मेमे।
अरे बापु
मलाई चिन्नुभयो?
साइयो का कहाँ?
कान्छी आन्दे आन्दे मेमे।
साइली दुका।
साइली नु खबर मुला साइली कि कान्छी अरे मेमेले मलाई चाहिँ। म कान्छी मेमे। मेमे रुनु भयो क्या मेमे? मेमे ओ हुनुहुन्छ मामलाई खोज्दा खोज्दा। ओ माम, ओ माम,
ल माम, भाग्यमानी भन्नु न।
भाग्यमानी भाग्य भाग्य हुनु, 100 वर्षको आयु हुनु। ल।
ल माम, अरू? अरू?
अरू? ओ, राम्रो राम्रो खानु, राम्रो राम्रो लाउनु। ल।
दाँत झरेको बुढासँग जानु।
त्यस्तो जानुहुन्छ?
नजानु माम।
नजानु।
झुप्रो घर भएकोसँग, दाँत झरेकोसँग जानु। माम त कति राम्री हुनुभएछ हौ झन्।
राम्री भन्छ?
माम।
ए, के हेर न हौ तिमी।
मामको कपाल के?
यति मात्रै त।
यति है माम?
यति छ है। यति बाँध्दा पनि।
त्यस्तै हो नि माम। हाम्रो त झरिसक्यो।
तिमीहरूको त कहाँ झर्छ हौ त, बुढी भएको छैन।
बुढी किन भएन माम? बिहे खानुपर्छ। राँगा पनि लिएर आएको छु।
कसको?
एउटा सुँगुर पनि लिएर आएको छु।
सुँगुरले हुन्छ?
सुँगुर काटी खाने होइन माम?
सुँगुर खान्छ?
सुँगुरको अब त्यो छाला छाला मिठो हुन्छ कि माम, बोसो जस्तै। मामलाई उसिनेर दिन्छु माम ल।
खा। बेस बेस मारे यति खा। ल।
1 केजी चाहिँ मामलाई मात्रै सुकुटी बनाएर राखिदिन्छु।
खाँदैन त्यस्तो।
खानुहुन्न?
खाँदैन।
ए, होइन, मामलाई लु, एउटा 5 केजी जति चाहिँ मामलाई भयो है। लु, म भागमा गरेर राखिदिन्छु माम ल, फ्रीमा। फ्रीमा मामलाई मिठो पकाएर दिन्छु ल, टमाटर लाएर, मसला पिनेर ल माम।
क्या हो?
सुँगुरको मासु।
खा। त्यहाँ यति यति खाना हो। यति यति खाना हो।
हो माम।
सुँगुरको मासु खान्छ?
अनि सुँगुरको बाहेक के को खानु त?
गोरुको, गाईको,
Oh my God!
खसीको, कुखुराको।
आजभोलि त पाउँदैन त माम, गोरु काट्नु हुँदैन।
हुँदैन?
गोरु काट्नु हुँदैन माम, भैँसी मात्रै हो आजभोलि पाउने त।
त्यसो भए?
अँ माम, आजभोलि त अनि पाउँदैन त अनि, उहिले उहिले पो खान्थ्यो।
आज त्यसो भन्दो रहेछ?
अँ माम, पाउँदैन नि माम अब त।
को नि त है?
पाउँदैन माम, अब त्यस्तो काट्यो भने त अब पुलिसले लान्छ नि त माम।
को नि है?
त्यसरी भैँसी चाहिँ पाउँछ, कुखुरा पाउँछ, सुँगुर त झन् कति पाउँछ पाउँछ माम।
त्यो सुँगुर त पाउँछ नै।
सुँगुरको चाहिँ मामलाई म फ्रीमा माम ल, फ्रीमा ल।
छैन।
ल माम।
के, यसले के भन्छ, बाबुलाई खालि गिज्याउँछ। त्यो घरलाई भेट्छ।
केले माम?
रुगाले।
ए, रुगाले? ए, एक दुई दिन मात्रै हो, निको हुनुहुन्छ हाम्रो मेमे।
होइन हौ।
नि मेमे।
होइन,
निको हुन्छ मेमे। हुन्छ मेमे। अब मेमे ऊ गाउँतिर हिँड्नु पर्ने। घाममा बस्नु न, घाममा। यहाँ 1 केजी सुँगुरको मासु लिएर आएको।
ए, सुँगुरको मासु?
अँ।
ल्याउँछ खै?
यहाँ देखाउँछु है मामलाई म। मामलाई देखाउनु पो पर्यो, पत्याउनु पो भएन। छुनु न हो, मेमेले सुँगुरको मासु छुयो।
के ल्याउँछ यसले?
माम छुनु त, छुनु न।
सुँग्नु।
छुनु न, छुनु न माम। मामलाई सुँगुरको मासु छुनु भनेको के? छुनु न माम सुँगुरको मासु।
ए, होइन, होइन, होइन।
छुनु न माम।
के को मासु ल्यायो?
सुँगुरको हौ।
होइन, होइन।
छुनु न माम।
पत्याउँदिनँ।
छुनु न।
पत्याउँदिनँ।
छुनु न। छुनु।
सुँग्दिनँ।
छुनु न। लु छुयो है मामले, छुयो, छुयो, छुयो।
सुँग्दिनँ है, खायो, खा।
छुनु न माम फेरि। छुनु न। म मामलाई देखाउँछु ल, साँच्चीकै हो कि नि, यहाँ हेर्नु है माम अब। पत्याउनुहुन्न? म त खान्छु त माम।
होइन, होइन।
म त खान्छु त माम, हामी छुट्टै पकाएर खान्छौँ क्या माम।
भो, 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 भो। तब सुँगुर खान सिधै जानु। ल।
ल माम।
सुँगुर पाल्नु।
ए माम, सुँगुरको मासु। छुनु न माम एकताल।
सुँग्दिनँ।
मेमेले त अघि छुनु भयो। ए मेमे। सुँगुरको मासु छुयो है मेमेले, अब मेमेलाई बिरामी हुन्छ झन्। छुनु। माम, छुनु न माम। माम, छुनु न माम।
भैँसीको ल्यायो कि गाईको ल्यायो?
छुनु न।
अहिले फ्याँकी पो दिन्छु। सुँगुरको हो भने त फ्याँकी पो दिन्छु।
माम छुयो, मामले छुयो। अब माम बिरामी हुन्छ। ए, चिसो छ माम।
यहाँ बिरामी भयो भने लाउँछु कान्छीलाई।
मलाई लाउनु हुने माम? मामलाई सुँगुरको मासु छुवाएँ है मैले।
थु।
पकाएर।
होइन, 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 होइन। आमाले ल्याउनु दिन्छौ?
थाहा पाउँदैन नि त माम, नभनिकन खाने।
पत्याउँदिनँ। पत्याउँदिनँ।
पत्याउनु भने मैले सुँगुरको मासु हो नि, यो सुँगुरको मासु हो, हो नि दिदी? हो नि। लु दिदी पनि छुनु। दिदी पनि नछुने अरे, कसैले नछुने अरे मेरो मासु।
ल फुपूलाई अब ल फुपू, ए फुपू त रहेन पो रहेछ। साथीहरू बाजेले बाई बाई गर्नुहुन्छ कि गर्नुहुन्न ल। बाई बाई मेमे, बाई बाई म्याम, बाई। ओ मेमे bye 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 ma'am, ma'am bye bye गर्नु न म्याम, यसरी बाई बाई गर्नु न, बाई बाई गर्नु न।
हँ? यसो यसो गर्नु।
म्यामले मलाई हेर्नै भएको छैन अरे। अँ यस्तो हो, बाई बाई भन्नु अब, बाई बाई भन्नु न, बाई बाई भन्नु न, bye bye, अँ बाई बाई।
ल ल भाइ आयो। Bye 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 bye.
मामले मलाई खेदाउनु भयो। मामाजीसँग यसो जिस्किन चाहिँ म लास्टै मजा आउने के, त्यही भएर मामाजीसँग जिस्किँदै जिस्किँदै अब चाहिँ कुराकानी गफ गर्दै भेटिराखेर घरतिर लागेको साथीहरू। हाम्रो गाउँतिर चाहिँ त्यो भ्यार भ्यारे मेसिन मात्रै बजिरहेको छ क्या, किनभने सबैतिर घर बनाउन पनि बिजी हुनुहुन्छ नि त, घर बनाउँदै हुनुहुन्छ। फुपू त यहाँ पो आइपुग्नु भएछ, म चाहिँ तल खोज्दा खोज्दा फाइनल्ली म चाहिँ घर आइपुगिसकेको छु। अनि घरको हालत छ यस्तो। म चाहिँ ल मेरो लागि भनेर चाहिँ च्याट्टै घर लिपेर बसिरहेको रहेछ हाम्रो दिदीले चाहिँ है। है ल गाइस, घर पनि आइपुग्यो है। के हुन्छ सिबी आलु पाक्दै रहेछ है। घरमा ल्याएको कसैले भनेको यही मात्रै हो साथीहरू, दुइटा चाउचाउ र यो, अनि चटपटेको लागि भुजा ल्याएको छु। फुपू चाख्नु यो खानु त कस्तो हुँदो रहेछ फुपू,
के
कस्तो को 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 को
मिठा खेर पो फेरि
मान्छेलाई किन भनेको फेरि अरे। अलचिन अझ अलचिन अरे। सुँगुरको मासु फुपू पनि खानुहुने कि?
त्यो जन्मनै नदेखेको सुँगुर मासु।
अनि फुपूले खानुहुन्थ्यो अरे त बारबेसमा बस्दाखेरि?
कसले कसले भनेको?
मैले सुनेको छु एक दिन म बजार जाँदा सुँगुरको मासु किन्दै हुनुहुन्थ्यो।
हो हेर्दा गफ चाहिँ कहाँदेखि आयो आयो फेरि।
फेरि हो फुपूले खाएकै हो त्यहाँ, मैले देखेको सोमबार।
फोन नम्बर नि
ताराको फुपूले चाहिँ मलाई मेरो छोरीलाई फोन गर्दै, मेरो छोरीको नम्बर छ कि छैन भन्दै हुन्छ, अब म फोन गरिदिन्छु फुपूको छोरीलाई।
नक्कली
यस्तो गर्नु न फुपू, यस्तो यस्तो गर्नु न, यस्तो यस्तो गर्नु न। म आएपछि चाहिँ घरै उज्यालो हुन्छ।
यसरी बोलिरहन्छु।
Who am I guys, who am I? अनि म भनेको बिरामी मान्छे त उठ्नु भयो, म त्यस्तो मान्छे हो बिरामी मान्छेलाई उठाएर आएको। अनि म आएपछि घर उज्यालो कस्तो हुँदैन फुपू। यहाँ छ हाम्रो घरको मौरी है, यहाँ चाहिँ मौरीले गुड लगाएको छ। यत्तिकै बाहिरबाट आएर बसेको मौरीले छ घार छवटा लाइनको मौरी उयो लगाइसकेको छ। अहिले साथीहरू हाम्रो मम्मीले चाहिँ लिएर आउनु भएको छ, बिगवाला घाँस लिएर आउनु भएको छ। हाम्रो चाहिँ मम्मी ठुलो भारी बोक्नुहुन्छ क्या, हामीले भन्दा ठुलो अझै पनि मान्छे चाहिँ बुढी भइसक्नु। अनि फोटो खिच्नु थालेदेखि यो गुन्यु मिलाउनु थाल्नुभयो हाम्रो मम्मी चाहिँ यस्तो हुनुहुन्छ। यो सबै मान्छेहरूलाई कहिले काहीँ आयो भने त फोटो खिच्ने, अनि कहिले काहीँ खिच्दाखेरि चाहिँ राम्रै भएर खिच्नुपर्छ भन्ने उयो क्या। अनि हाम्रो मम्मी चाहिँ आइपुग्नु भएको छ घाँसबाट। हेर्नु न, कपाल पनि फुकाल्नु थाल्यो, छोड्नु पनि थाल्नु। आमा नक्कली मम्मी। अनि मम्मीलाई मम्मीको फेभरेट खानेकुरा ल्याइदिन्छु है मम्मी। ए मम्मीको फेभरेट खानेकुरा के हो यो? मम्मीलाई यो चाहिँ लास्टै मनपर्छ कि कुरमुरे। खानु न कस्तो लाग्छ? एउटा के भन्नु र हौ, छोरीसँग पैसा भए पो खिच्नु मानिराख्नु भएको थिएन। मम्मीको कान्छा छोराले पठाइ माग्नु पाकेको छ हौ भनेको, अनि चाहिँ ठिक पार्नुभयो। तर त्यस्तो होइन, मैले भ्लगको लागि बनाएको, मम्मीलाई थाहा छैन भ्लग फ्लग भनेको। हाँसिदिनु त मम्मी एकदम, हाँस्नु न, हाँस्नु पनि तयार कान्छाले भनेपछि, कान्छा छोराले भनेपछि हाँस्नु पनि तयार। फुपूले चाहिँ सङ्गन खाँदै हुनुहुन्छ। Guys, Sibi, this is Sibi and this is flower. Saraswati फुल, सरस्वती फुल जो चाहिँ सरस्वती पूजामा स्पेसली धेरै धेरै प्रयोग गर्ने गरिन्छ है। हजुर एकछिनमा आउँछु म। बडाले कहिले चाहिँ जन्माउनुहुन्छ नि नानी, कहिले चाहिँ जन्माउनुहुन्छ, कतिवटा जम्ले होला नि भन्थ्यौँ क्या हामी। हाम्रो बडाउ पहिलादेखि यस्तो हो, अझ अहिले घट्नु भएको हो बडाउ। कराईमा खानुको छुट्टै मजा, कालो कराईमा खानुको मजा। हाम्रो मम्मीको टोटल कपाल चाहिँ यति छ, यति हो।
आउन्डी
के देखाइरहेको अरे हाम्रो मम्मीले चाहिँ होइन। दुईजना अनि मेहेन्दी लाउनु तयार पर्दै हुनुहुन्छ। भोलि चाहिँ राम्री भएर भोट लाउनु जाने भनेर आज चाहिँ ल घर गइराख्नु हुने अरे दुईजना। भोलि सरकार ठुलो पार्न जानु हुने अरे। कुन सरकार ठुलो पार्नु मामा तपाईँ चाहिँ? राङ्ला विचार, आफ्नो विचार अरे। म चाहिँ कहिल्यै नफुकाएको गोरुलाई यहाँनिर चराउनु भनेर ल्याएको होइन। आमामा गोरु चाहिँ कुदेर हो, यहाँ पानी नै रहेन क्या फेरि।
त्यहाँनिर पानी सुकेछ। यता चाहिँ यो आँधोहरूले अघि धुलै धुलो बनाइहाल्यो अनि धमिलो पानी खाँदैछ गोरुले। ती साथीहरू, म चाहिँ गोठालो आएको छु, बाख्रा गोठालो आएको, गोरु पो हेर्नु पऱ्यो। यिनीहरू कुदेको यो बौलाको चोरहरू कहिल्यै घटेछ त कान्छा, के भयो? घटेछ हौ यसलाई, बिचरा गर्लफ्रेन्डले चिन्ता दिए जस्तो छ हौ है कान्छा। हाम्रो चार बाख्राहरू छन्, चार बाख्राहरू चरिराख्नु भएको छ ज्ञानीका साथ। खाना पनि के खान्छ होला है, पराल जस्तो मात्रै छ, हरियो परियो खासै छैन बिचराहरू, गाह्रो छ यिनीहरूलाई पनि। This is our माछ है, यो चाहिँ हाम्रो माछ हो। जुन बिहान देखिएको फुल चाहिँ यहाँ छ साथीहरू है। टक टक टुक टुक मात्रै गर्ने आवाज आउँदैछ गाउँबाट। उहाँहरूको एकदमै वासस्थानतिर ल्याउँदै हुनुहुन्छ। हजुर यहीँ छ मामा। यसले चाहिँ भुँडी बोकेको छ है साथीहरू, यसले चाहिँ भुँडी बोकेको छ, जमले जन्माउँछ होला सायद है। मामाले चाहिँ गोरु बान्नु ल्याउँदै हुनुहुन्छ। ओए कराउँछस्? साथीहरू, यो कुदेको यो यसले मलाई यति साह्रो दुःख दिएको छ नि आज। आम्मामाम, उफ, पर गएर हान्नु, त्यहाँ गएर न कोही केटी होस् केटा मात्रै छ। यो बाइसेक्सुअल कपालहरू देख्न सक्नुहुन्छ साथीहरू, त्यहाँ गएर पो चाटी बस्छ हौ। यत्रो धेरै पसिनै पसिना काट्यो नि मेरो यिनीहरूले। र चोक्टा कस्तो खालको कुहिरिया हौ रुढी। आज हाम्रो मम्मी चाहिँ जानु भने ठिक पनि हुँदो रहेछ। म चाहिँ घर आएर टक्कसँगले है। अनि हाम्रो मम्मीको आजको काम चाहिँ त्यहाँ रहेछ। कुखुराले लाङलुङ पारेछ अरे सबै। यहाँनिर प्याज गोड्नु भएको थियो हो, यहाँनिर छ प्याज, प्याज गोड्नु भएको थियो। कुखुराले सबै यता र उता बनाइदियो अरे। आजको हाम्रो मम्मीको काम खल्ली। बाख्राले अलैँची बारी खायो। छ्या, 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 छ्या। छ्या, थत्तेरिका, बाख्राले अलैँची खाएर सकिहाल्यो नि हौ। बुवाले अर्मलमा पार्नु हुने भयो अब मलाई। बाख्रा यता गफिनु थालेको त बाख्राले त स्वाहा, ओम नमः शिवाय स्वाहा नै बनाउँछ।